हेलो साथीहरू, के छ खबर? आज चाहिँ तपाईँहरूमा एउटा नयाँ भिडियोको साथमा चाहिँ म आइसकेको छु है त। आज चाहिँ म कुरा गर्ने वाला छु अर्को हप्ता आउने भैरबी सिरियलको भाग कस्तो हुन्छ भनेर भन्नुका साथै अस्ति आएका भागका मुख्य मुख्य घटनाहरू पनि भन्नेछु। ढिला नगरेर चाहिँ भिडियोतर्फ लाग्नु है त। त्योभन्दा पहिला चाहिँ कुरा गरौँ अस्ति आएका भागका मुख्य मुख्य घटना। अस्तिको भागमा चाहिँ भैरवलाई कामबाट निकालिदिएका थिए हैन, साउले चाहिँ कामबाट निकालिदिएका थिए। त्यसपछि चाहिँ भैरव गाउँ छोडेर जाने कुरा गर्दै थिए र रुक्मणीसँग भेट हुन्छ र रुक्मणीले पनि जानुस् भन्न छन्, किनभने चाहिँ अब थाहा छ हजुरहरूलाई रुक्मणी चाहिँ भैरवलाई मन पराउँछन्, त्यही भएर चाहिँ जानुस् भनेर भन्छन् हैन। अनि त्यसपछि चाहिँ भैरव गाउँ छोडेर जान्छन्। यो कुरा भैरवीले थाहा पाएपछि चाहिँ भैरबी खोज्न जान्छन्, तर भैरवीको आमा र बहिनीले चाहिँ पहिले नै भेटाएर भैरवलाई घर ल्याउँछन् र आफ्नै घरमा बस्ने भन्छन्। जबसम्म काम भेट्दैन तबसम्म चाहिँ भैरवीले र उसको आमाले चाहिँ हाम्रै घरमा बस्नु भन्छन् हैन। यो देखेर चाहिँ रुक्मणी सकमा हुन्छन्, किनभने चाहिँ अब भैरबी र भैरव एउटै घरमा भयो भने झन् धेरै प्रेम बढ्छ, त्यो उनले देख्न सक्दैनन्। त्यही भएर चाहिँ उनले चाहिँ अब अर्को प्लान सोचिरहेको छन्, किनभने भैरवलाई चाहिँ अब काममा लगाइदिन्छु भनिरहेको थिए हैन। अनि उता फेरि भैरव भैरवीको घरमा बसेको कुरा महाकालको जासुसले थाहा पाउँछ हैन। उनीहरूले चाहिँ अब भैरवलाई मार्ने प्लान त बनाइरहेका छन्, तर त्यो चाहिँ सम्भव छैन। जे होस् है त, भैरवको काकाले चाहिँ उसको आमालाई खोजेको कुरा महाकालको जासुसले भनिसकेको हुन्छ, बट महाकालले विश्वास गर्दैन, किनभने चाहिँ भैरवलाई चाहिँ चिहानबाट उठाएर उसले दिएको हो नि त शरीर, उसको त आफन्त कोही छैन भन्ने लागिरहेको थियो, बट उसको आमा छ भन्ने कुरा उसलाई थाहा थिएन। अनि अस्तिको भागको अन्तिममा चाहिँ रुक्मणी त्यो पसलमा गएर चाहिँ पसलेलाई जबरजस्ती चाहिँ भैरवलाई अब काममा बोला भन्छन् हैन। त्यतिमै अस्तिको भाग चाहिँ अन्त्य भएको थियो। अब कुरा गरौँ अर्को हप्ता आउने भागमा कस्तो कस्तो सिनहरू देख्न सकिएला त, अब के के आउन सक्छन् भन्ने जो मलाई लागेको छ म चाहिँ त्यो भन्छु हजुरहरूलाई। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर चाहिँ नभुलिदिनु होला। यदि राम्रो लाग्छ भने चाहिँ यो चाहिँ हुनसक्छ भन्ने होला। अब कुरा गरौँ अर्को हप्ता आउने भागमा हामीले छिट्टै चाहिँ भैरवको आमालाई पनि देख्नेछौँ। भैरव काममा लाग्न सक्छन् है त। अब साउले बोलायो भने चाहिँ सायद काममा लाग्न सक्छन्, तर लाग्छ कि भैरवीले चाहिँ नजाऊ, हामी अन्तै काम खोज्यौँला, किनभने त्यसले चाहिँ तिमीलाई यस्तो यस्तो भनेर चाहिँ भैरवीले रोक्न सक्छिन् जस्तो लाग्छ। रुक्मणीको महाकाल र रौनिकाको चाहिँ उता जे होस् झगडा परिरहेको छ, अनि दुश्मन दुश्मन भएर पनि लडिरहेछन्, तर उनीहरू चाहिँ त्यस्तो नगर्नुपर्ने, सायद कुनै दुश्मन चाहिँ अबदेखि छिटै मर्न सक्छ भन्ने हो सायद। अब त्यस्तो नहोला, मलाई पनि लाग्छ कि अब दुश्मन चाहिँ एउटा मात्रै देखेर हामीलाई इरिटेट भइसक्यो कि होइन। तपाईँहरूलाई के लाग्छ? अब अलि राम्रो दुश्मन, अलिक खतरनाक दुश्मन आए राम्रो हुन्छ कि नआए, त्यो चाहिँ कमेन्ट गर्न नभुलिदिनु होला। मलाई चाहिँ अलिकति ओभर महाकालभन्दा रौनिकाभन्दा चाहिँ खतरनाक दुश्मन आए चाहिँ झन् राम्रो हुन्थ्यो होला हाम्रो सिरियल भन्ने लाग्छ। आजको भिडियो चाहिँ यति साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि आजको भिडियो चाहिँ राम्रो लागेको छ भने मेरो च्यानललाई सब्सक्राइब अनि त्यो प्लान पनि फेल हुन सक्छ जस्तो लाग्छ। हजुरहरूलाई के भएर आउनु लाग्छ, फेल भयो या नभयो? लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुलिदिनु। यस्तै यस्तै भिडियोहरू म मेरो च्यानलमा राखिरहन्छु, मुभीको ट्रेलरहरू रिभ्यू, सिरियलहरू रिभ्यू,